अर्थमन्त्री भएको बेला मैले महसुस गरेँ, हाम्रो लगानी पैसामा होइन, नीतिमा आउँदो रहेछ, नीतिगत हस्तक्षेपको रूपमा आउँदो रहेछ। हामी स्वतन्त्रै छैनौँ, हामीले भनेअनुसार लगानी गर्न पाउने कुरा होइन रहेछ। के हो त्यो भनेअनुसार गर्नुपर्ने। हाम्रो देशको आवश्यकतामा हामीले हाम्रो देशको अर्थतन्त्रलाई हामीले रक्षा गर्न हामीले केही निर्णय गर्यो भने यति दबाब, यति हस्तक्षेप, नीतिगत हस्तक्षेपबाट मुक्त स्वतन्त्र ढङ्गले हामीले लगानी गर्न सक्ने फन्ड लिने हो हामीले। तर सबै कुरा बाँधिएका नीतिगत यस्ता विषय छन् जसले हामीलाई आफ्नो भएको कुरा पनि प्रयोग गर्न नसक्ने अवस्थामा पुर्याउने कुराबाट मुक्त हुनुपर्छ। डाक्टर अर्जुन कार्कीले यो सुझाव एक नम्बरमा राख्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। मुख्य कुरा यो, हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकताको प्रश्नमा तलमाथि नहुने गरेको हाम्रो सहायता हामीले स्वीकार गर्ने हो। नीतिगत रूपले भन्दाखेरि दीर्घकालीन आर्थिक विकासलाई मद्दत पुग्ने खालका कुराहरू हामीले लिने हो। अब तर हामीले आफ्नो ढङ्गले सञ्चालन गर्न नसक्ने, गर्न नपाउने, हाम्रो अवस्था भन्लाई सुधार गर्ने भन्दा त्यही ऋणमा परेर अझ झन् हामी त्यसमै परेर अझ समस्यामा पर्ने हो भने त्यो कुराहरू त्यति आवश्यक छैन भन्ने मलाई लाग्छ।